दर्शकवृन्द, यतिखेर हामी जिल्ला प्रशासन कार्यालय भक्तपुरमा छौँ। प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ हामीसँग खगेन्द्र प्रसाद रिजाल। खगेन्द्र सर नमस्कार, स्वागत गरेँ। अहिले त मिडियाले त तपाईँलाई होइन फुर्सद दिइरहेको छैन होला।
नमस्कार, धन्यवाद। धेरै त्यस्तो छैन। अब सामान्यतया सञ्चारकर्मी साथीहरूले यो हिजो अस्तिको यो तातो घटनाको बारेमा चाहिँ जानकारी दिन भन्नुहुन्छ, हामीले जानकारी दिइरहेको छैन अवस्था छ।
कति जति सूचना सङ्कलन गर्न सफल हुनुभयो, भएको के रहेछ खासमा? पछाडिको घटना त हामीले धेरै भिडियोहरू पनि देख्यौँ, धेरै कुराहरू आइसकेको छ होइन, कतिपय व्यक्तिका अभिव्यक्तिहरू पनि छन्, त्यो कुरो छँदैछ। त्योभन्दा अगाडिको कति बुझ्न पाउनु भएको छ सर?
अब अगाडि कस्तो भन्नुहुन्छ भने एकजनाको मृत्यु भएको बारेमा हामीले थप अब जानकारी प्राप्त गर्न पाएको छैनौँ भनेको त्यसको मृत्युको कारण के हो भनेर थाहा पाउनुको लागि त हामीले चाहिँ एउटा छानबिन समिति गठन गरेका छौँ।
जुन एकजनाको मृत्यु भयो त्यो
छानबिन समितिले पनि काम सुरु गर्न सकेको अवस्था छैन। किन छैन भने मृतकका आफन्तहरूले चाहिँ नि जाहेरी दिनु पर्यो। जाहेरी दिएपछि त्यस जाहेरीका आधारमा चाहिँ नि हामीले पोस्टमार्टम गर्छौँ। पोस्टमार्टम गरिसकेपछि पोस्टमार्टममा बल्ल कज अफ डेथ के हो त्यो आउँछ। अनि त्यसपछि चाहिँ नि कसको दोष हो कसको के हो त्यसमा चाहिँ नि प्रहरीलाई अनुसन्धान गर्न सजिलो हुन्छ। छानबिन समितिले पनि त्यसका आधारमा अगाडि बढ्न सक्छ भनेर चाहिँ नि हामीले अहिले पनि मृतकका आफन्तहरूसँग अनुरोध गरिरहेका छौँ, तपाईँहरूले चाहिँ नि जाहेरी दिनुहोस्, त्यो यो घटनाको बारेमा सत्य तथ्य हामी चाहिँ बाहिर ल्याउँछौँ। कसैलाई चाहिँ जोगाउनु पर्ने, कसैको चाहिँ दोष रहेछ भने कसैलाई जोगाउनु पर्ने, कसैलाई उन्मुक्ति दिनुपर्ने भन्ने छैन। प्रहरीले चाहिँ नि प्रहरीले प्रशासनले तपाईँलाई चाहिँ न्याय दिलाउनुमा कुनै कन्जुसाइ गर्दैन भनेर हामी भनिरहेका छौँ। उहाँहरू चाहिँ नि जाहेरी दिन मानिरहनु भएको छैन। त्यसैले अहिले पनि अब
के समस्या रहेछ? मलाई हेर्दा हुन्छ सर, हेर्न लायक छ नि अनुहार, मलाई हेर्दा हुन्छ।
एकदम
किन उहाँहरूलाई जाहेरी दिन समस्या के?
अब
यद्यपि अब यो कानुनी कुरा होला, त्यो पनि बुझाइदिनुहोस् हाम्रा दर्शकहरूलाई। केही कुरा मलाई थाहा छ, जाहेरी बिना चाहिँ प्रक्रिया अगाडि बढाउन नमिल्ने लगायतका कानुनी पाटोहरू, किनभने घटना छर्लङ्ग छ, सबै कुरा थाहा छ।
छ छ
थाहा हुँदाहुँदै किन प्रहरीले अथवा प्रशासनले होइन सरकारले अनुसन्धान गर्दैन? सब थोक त छ, किन जाहेरी चाहियो, त्यो प्रक्रियामै किन जानु पर्यो भन्ने हुन्छ। त्यो प्रक्रियाको बारेमा
तर यो प्रक्रिया भनेकै जाहेरीबाट सुरु हुन्छ कि यो सरकारवादी मुद्दा भयो, सरकारवादी केस भयो, ज्यान सम्बन्धी केस भनेको व्यक्तिवादी केस होइन, सरकारवादी केस भएको हुनाले त्यो घटनासँग सम्बन्धित कुराहरू चाहिँ अगाडि बढाउनको लागि, छानबिन गर्नुको लागि जाहेरी हुन्छ। जाहेरी दुईवटा के, अब त्यो लास चाहिँ बेवारिसी भएको भए, उहाँको आफन्त कोही नभएको भए प्रहरीले प्रहरी प्रतिवेदनका आधारमा पनि गर्थ्यो। अहिले अब सकेसम्म प्रहरीले प्रहरी प्रतिवेदनका आधारमा पनि यो अगाडि बढाउन नसक्ने भन्ने होइन, तर उहाँको चाहिँ आफन्त हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, दाइभाइ हुनुहुन्छ, दाइ पनि पढे लेखेको हुन्छ, भाउजू पढे लेखेको हुनुहुन्छ, सरकारी जागिरमा चाहिँ नि आबद्ध हुनुहुन्छ भने उहाँहरूले चाहिँ नि उहाँहरूको र हाम्रो इन्ट्रेस्ट त्यो एउटै हो, दोषी नउम्कियोस्। अब साँच्चीकै कसैको दोषबाट त्यो मान्छे मरेको रहेछ भने त्यसको लागि आमा बुवाले परिवारले पाउनुपर्ने क्षतिपूर्ति केही छ भने त्यो पनि पाउन सकोस् भन्ने चाहिँ हाम्रो उद्देश्य एउटै हो। दोषीलाई कारवाही गर्ने भन्ने उद्देश्य नै हो, घटनाको सत्य तथ्य छानबिन गर्ने भन्ने नै हो। त्यसमा चाहिँ अब हामीले उहाँहरूलाई त्यही रिक्वेस्ट गरेका छौँ। उहाँहरूले चाहिँ किन मान्नु भएको छैन त्यो अब पीडित पक्ष या मृतकको चाहिँ परिवारलाई तपाईँहरूले पनि बुझ्नुभयो भने उहाँहरूबाट किन नमानेको भन्ने कुरा चाहिँ उहाँहरूबाट आउला।
अहिले उहाँहरू त आन्दोलित हुनुहुन्छ होइन, अब आन्दोलन त
आन्दोलन थाहा छैन मलाई, आन्दोलन गरेर उहाँहरूले चाहिँ त्यहाँबाट के प्राप्त गर्नुहुन्छ थाहा छैन। अब कत्रा कत्रा आन्दोलनहरू भए सबै चाहिँ नि हामीले देखेका छौँ, यही वार्ताबाटै समस्या समाधान भएको छ। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरिरहेका छौँ, आउनुहोस्, हामी तपाईँहरूसँगै छौँ, हामी तपाईँहरूलाई नै न्याय दिलाउनलाई हामी चाहिँ छौँ, रेडी छौँ, हामी तयार छौँ। हामीले चाहिँ छानबिन समिति पनि त्यही भएर उहाँहरूको माग हुनुभन्दा पहिले नै हामीले चाहिँ नि जिल्ला सुरक्षा समितिको बैठक बसेर यसमा केही छानबिन गर्नुपर्ने देखेर हामी चाहिँ छानबिन समिति पनि बनाएको छौँ। तर त्यसलाई अगाडि बढाउनुको लागि फर्स्ट स्टेप चाहिँ उहाँहरूले चाहिँ नि त्यो जाहेरी दिन मानिराख्नु भएको छैन। आशा छ उहाँहरू चाहिँ नि यो सबै कानुनी उसको चाहिँ प्रोसेसहरू बुझेर जाहेरी दिनु होला र हामीले चाहिँ त्यसबाट चाहिँ हामी थप कारवाही अगाडि बढाउँला भन्नेमा हामी आशावादी छौँ। हजुर,
अहिलेसम्मको प्रगति के हो हिजोको घटनापछि?
अब हिजोको घटनापछि तपाईँको 220 जना मान्छे त्यो बाल सुधार गृहबाट ढोका तोडेर भागेको अवस्था थियो। त्यसमध्येमा अहिले अब जम्मै 9 जना आउनु बाँकी छ। अरूलाई हामीले समातिसकेका छौँ। प्रहरीले सीमावर्ती जिल्लाहरू सबैसँग समन्वय गरेर चाहिँ नि 211 जनालाई समातिसकेको छ। त्यहाँ 297 जना मध्ये 43 जना महिला हुनुहुन्थ्यो, महिलाहरू कोही पनि निस्किनु भएन। पुरुषहरूमध्येमा जम्मा 220 जना पुरुषहरू चाहिँ त्यहाँबाट आउट हुनुभएको थियो। अहिले हामीले चाहिँ नि यो सबैको चाहिँ नि रातभरि प्रहरी खटिएको छ, सबैतिर लागेर अहिले 9 जना मात्रै बाँकी छ। हामीलाई आशा छ त्यो पनि चाँडै हामी समात्न सफल हुन्छौँ। त्यसबाहेक अब छानबिन समितिले चाहिँ नि बाल सुधार बालगृहको चाहिँ नि उसको सञ्चालकहरूसँग प्रारम्भिक सोधपुछ गर्ने कार्य गरेको छ। थप अब त्यहाँ चाहिँ हिजो क्षति पनि ठुलो क्षति भएको छ, तोडफोड भएको छ, त्यसको पनि के कस्तो छ भनेर हामीले चाहिँ प्राविधिक लगाएर त्यसको पनि आकलन गरिरहेको अवस्था छ।
हामीले
अनि अब त्यो बाल सुधार गृहमा हिजो अस्तिसम्म रहेका बालबालिकालाई आज मर्मत नगरेर राख्न सकिने अवस्था छैन। त्यसका लागि के गर्ने भने त्यसको वैकल्पिक व्यवस्था गर्नुको लागि हामी चाहिँ जिल्ला सुरक्षा समितिको टिम मन्त्रालयहरूसँग मन्त्रालयको नेतृत्वसँग पनि निरन्तर सम्पर्कमा रहेर त्यसको लागि गृह कार्यमा दिनभरि चाहिँ यहाँ बसिरहेको अवस्था चाहिँ हो।
तोडफोडको जुन कुरो गर्नुभयो सरले, तोडफोड भयो त्यो देखियो होइन, त्योभन्दा अगाडि के थियो भन्ने कुरा छ। अलिकति लापरवाही, यद्यपि बाँकी कुरो तपाईँले भन्ने उत्तर मोटामोटी म अनुमान लगाउन सक्छु, अनुसन्धानपछि आउँछ, रिपोर्टमा आउँछ, त्यसपछि भन्न सकिन्छ भन्नुहोला।
हजुर,
यद्यपि त्यति हुँदाहुँदै पनि तपाईँ हामीले अनुमान लगाउन सकिने एउटा त बच्चाहरूले बच्चाहरू मार्न पाइँदैन भनेर नारा लाउँदै बाहिरिएको हामीले पाएका छौँ केही कुराहरू। तपाईँले भनेको तोडफोड भएको छ, तर त्यो तोडफोडको पछाडि के चाहिँ कारण रहेछ त भन्ने कुराहरू खोतल्ने केही प्रयत्न?
त्यो प्रयत्न हामीले अहिले गरिसकेका छैनौँ, तर हामीले उही तपाईँहरू जस्तै मिडियाबाट मृतकको परिवारहरूसँग पनि हामीले यहाँ कुरा गऱ्यौँ। अघि पनि हामीले मृतकको परिवारसँग यहाँ 1-2 घन्टा छलफल गरेर चाहिँ उहाँहरू जानुभएको छ। त्यसको अब उहाँहरूको केही यो मृत्युसँग भन्दा पनि उहाँहरूको बाल सुधार गृहसँग चाहिँ नि केही चाहिँ गुनासाहरू भएको हामीले पाएका छौँ।
व्यवस्थापनमा समस्या, प्रशासनका समस्या।
व्यवस्थापनसँग अब त्यसको व्यवस्थापनको कुरा गर्नुहुन्छ भने बच्चाहरू भन्दाखेरि चाहिँ यो बाल सुधार गृहमा के छ भने कानुनी व्यवस्था, मान्छे 18 वर्ष नपुग्दै त्यहाँ थुनामा राख्ने आदेश भयो भने 18 वर्ष पुग्ने एक दिन बाँकी रहेको अवस्थामा पनि थुनामा राख्ने आदेश भयो भने त्यो मानव 30 वर्षसम्म थुनामा बस्नुपर्ने हो भने त्यही चाहिँ बाल सुधार गृहमा राख्नुपर्ने व्यवस्था छ अहिले कानुनी व्यवस्था। त्यसैले त्यहाँ रहेका चाहिँ 297 जनामध्ये लगभग 60% चाहिँ 18 वर्ष माथिका भनेको बालिग भइसकेको चाहिँ नि हो 27-28 वर्षसम्मको त्यो चाहिँ अवस्था छ।
28 वर्षसम्मका
त्यसैले अब उनीहरूले के गर्न सक्छन्? अब त्यहाँ चाहिँ नि बाल सुधार गृहमा प्रहरी चाहिँ प्रहरी राख्न पाइँदैन, हतियारसहित भित्र जान पाइँदैन। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ नि बाहिर टाढैबाट अब कानुनलाई पनि सम्मान गर्दै हामीले अस्ति त्यो मान्छे चाहिँ नि को उपचारमा को क्रममा मृत्यु भइसकेपछि त्यहाँ के हुनसक्छ, आफन्तबाट भित्रबाट हुन्छ भन्ने भन्दा पनि आफन्तबाट हुनसक्छ भनेर हामीले चाहिँ नि सुरक्षा सतर्कता अपनाएकै हो। तथापि भित्र चाहिँ उहाँहरू चाहिँ बाहिर आन्दोलन गर्नुभयो, भित्र भाइ बहिनीहरू चाहिँ नि भित्र चाहिँ नि उत्तेजित भएर उहाँहरूले चाहिँ नि तोडफोड गर्नुभयो। त्यहाँ चाहिँ नि त्यो युसेफ भन्ने संस्था जसले चाहिँ चलाइरहेको छ त्यसको चाहिँ नि कर्मचारीमाथि कुटपिट गर्न थाल्नुभयो, शिक्षकमाथि कुटपिट गर्न थाल्नुभयो। त्यो भइसकेपछि हामीले चाहिँ नि बाध्य भएर चाहिँ नि प्रहरीभित्र प्रवेश गर्यो। उहाँहरू चाहिँ उताबाट ढोका फोडेर भाग्नुभयो। अब 300 जना एकैचोटि भाग्दाखेरि प्रहरीले संयमित भएर गोली चलाएन। त्यो प्रहरीले चाहिँ संयमित भएर कसैलाई त्यस्तो गम्भीर घाइते चाहिँ
गोली चलेको छ, त्यो हवाई फायर हो अथवा के हो थाहा भएन,
त्यो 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 मलाई जानकारीमा छैन। हामी
त्यो म देखाउँछु तपाईँलाई अहिले।
चाहिँ दिनभरि यो सुरक्षाको टिम यहीँ छ, हामी चाहिँ नि कमान्ड पोस्ट खडाएर यहीँ बसेका छौँ। हामीलाई थाहा छैन, हामीले चाहिँ कसैलाई आदेश दिएका छैन। अब कोही आत्तिएर केही गरेको हो भने अहिलेसम्म मलाई जानकारी छैन र गम्भीर घाइते कोही भएको छैन। त्यसरी चाहिँ प्रहरी संयमित भएर चाहिँ त्यो यो गम्भीर दुर्घटना भएन। तर कसैले उक्साहट गरेको या चाहिँ भित्रबाट त्यो भएको कुरालाई छानबिन गरेर हामीले चाहिँ नि कहाँ कमजोरी भयो, अब सेक्युरिटीको ल्याप्सेज हो भने त्यसमा के सुधार गर्नुपर्छ र भित्र बाल गृहको सुधार गृहको चाहिँ नि प्रशासनको कमजोरी हो भने पनि महिला मन्त्रालयसँग समन्वय गरेर के गर्नुपर्छ, नीतिगत सुधार पनि केही गर्नुपर्ने, जस्तै भने 18 वर्ष पुगेकोलाई पनि त्यहीँ राख्नुपर्ने जुन व्यवस्था छ त्यसलाई के सुधार गर्न सकिन्छ कि त्यसलाई ऐनमै कानुनमै संशोधन गर्न सकिन्छ कि, ती थुप्रै कुराहरू चाहिँ हामीले अर्को कुरा चाहिँ नि हो त्यो सबै कुरा चाहिँ अब यो छानबिन समिति हामीले जुन बनाएको छौँ त्यसले चाहिँ निचोड निकालेर त्यसमा चाहिँ हामी गृहकार्य गर्छौँ।
त्यो त दीर्घकालीन कुरो हो, त्यो दीर्घकालीन पछिका लागि हुने कुराहरू हो होइन। त्यसले सुझाव पेश गर्ला, त्यसको आधारमा अगाडि बढ्न सकिएला होइन।
हजुर
क्षमताभन्दा बढी राखेको रहेछ होइन त्यो।
त्यो त यो बाल सुधार गृहमा यहाँ मात्रै होइन कि तपाईँले देशैभरि हेर्नुभयो भने बाल सुधार गृह देशका जेलहरू सबैमा हेर्नुभयो भने क्षमताभन्दा 2 गुणा 3 गुणा बढी भएको चाहिँ नि यो यथार्थता छ होइन। यसलाई चाहिँ यसको यो पनि दीर्घकालीन रूपमा चाहिँ सरकारले गृहकार्य गरिरहेछ। अब क्षमताका मात्रै कैदी बन्दीहरू त्यहाँ राख्नुपर्छ, त्यसका लागि चाहिँ नि कारागारको क्षमता बढाउने, भवन निर्माण गर्ने त्यो कुराहरू छँदैछ। अब यो इकोनोमिक क्राइसिसको उसले चाहिँ कतिपय सरकारले गर्न चाहेका कुराहरू पनि गर्न सकिरहेको अवस्था छैन, तर यो कालान्तरमा यो गर्नैपर्छ, चाँडै गर्नुपर्ने चाहिँ अवस्था छ।
धन्यवाद sir.
Thank you.